के दोहोरी खेल्नलाई हो? चिल्ला चिल्ला गाडी चलाएको के तपाईँको दोहोरी खेल्नलाई हो?
मिस्टर नेपाल
त्यो भएर हामी स्वतन्त्र नागरिकको यो आवाज र यो सुर्खेतको मासले के भन्छ भने कुनै पनि दलका शीर्ष नेताहरूलाई हामी जनताले 20 अर्ब रुपैयाँ खर्च गरेर चुनाव जिताएको हो।
सक्दो सेयर गरिदिनु होला,
हामी जनताको रगत र पसिनाबाट खरबौं पैसा तपाईँको तलब र भत्ता दिएको हो।
सक्दो सेयर गरेर साथ दिनु होला।
त्यो भएको हुँदाखेरि दोहोरी खेल्ने होइन।
सबैलाई
अब दोहोरी खेल्यौ भने पाता कस्ने नेपाली जन्मिसकेका छन्, पाता कस्ने नेपाली जन्मिसकेका छन्।
रोक्न राम शेरजी सरी सेयर गरेर साथ दिनु होला है, एकदमै सबै नेपाली जनतामा पुर्याइदिनु होला।
यसको हेक्का रहोस्। मेरो आग्रह छ, मेरो अनुरोध छ, यी दलका नेताहरूलाई, यी दलका शीर्ष नेता बनाउँदाहरूलाई शिक्षा र स्वास्थ्यका लागि हाम्रो बहस भएको खै, रोजगारीका लागि बहस भएको खै? यही अगाडि सुर्खेतको बाटो हेर्नु त, पिच भने यही हो, पिच यस्तै हुन्छ। सुर्खेतका मान्छेले कहिल्यै पनि पिच देखेका छैनन्। 2 करोडको पिच गरेर यहाँ भ्रष्टाचार गरेको छ। यसको डाटा एक एक निकालेर कानुनी कठघरामा उभ्याउनुपर्छ।
होइन, बाँकी छ, बाँकी छ।
तपाईँ तयार हो? यस्तो अवस्था सिर्जित गरेका छन्। आज नागरिकहरू सरकारी बोर्डिङ, प्राइभेट निजी विद्यालय बोर्डिङ स्कुल खोलेका छन्। एउटा प्रदेश अस्पतालमा काम गर्ने कर्मचारी निजी मेडिकल खोलेर जनतालाई लुटिराखेका छ। यो हामी स्वीकार्न तयार छैनौँ। जनताको करबाट आर्जित भएको स्वास्थ्य क्षेत्रलाई निशुल्क गर्नुपर्छ। जनताको करबाट आर्जित भएको शिक्षा क्षेत्रलाई निशुल्क गर्नुपर्छ। यदि यो कसरी गर्छौ भनेर यदि कसैले भन्यो भने माननीय श्री 9 बडा महाराजा धिराज महेन्द्र बहादुर शाहीज्यू, तपाईँको 34 अर्बको बजेटबाट म एकजना नागरिकलाई स्वास्थ्य र शिक्षा निशुल्क गर्न अहिलेको अहिले सकिन्छ, यदि सही रूपमा प्रयोग गर्ने हो भने। म एउटा आग्रह गर्न चाहन्छु, आज हामी कुन अवस्थामा छौँ? अस्पतालमा उपचार नपाएर मर्ने अवस्थामा छौँ। सामाजिक अभियन्तालाई सम्झिनुपर्छ, उपचार चाहियो भनेर। न्याय पाइँदैन, न्यायका लागि खरिद बिक्री गर्नुपर्छ। वरिष्ठ वरिष्ठ भनिएका अधिवक्ताहरू ठुलो ठुलो रकम लिएर न्याय किन्ने देशमा जन्मेका छौँ, स्वास्थ्य किन्ने देशमा जन्मेका छौँ, शिक्षा किन्ने देशमा जन्मेका छौँ। यो अवस्थाको सिर्जित छ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ, यहीँनिर सुरक्षाकर्मी साथीहरू बसेका छन्, यिनका परिवार छन् कि छैनन्? सुरक्षाकर्मीको परिवार छ कि छैन? यिनीहरूको तलब सोध्नुहोस् त एकछिन। 18 घन्टा काम गरेर महिनाको 22,000 तलब दिएर जीवन बर्बाद गरेका छन्। भयभरको कर यी नेताहरूले करोडौँका गाडी चढेका छन्।
सक्दो सेयर गरेर साथ दिनु होला।
यी सिडिओ साहब, भिडियो साहबहरूले करोडभन्दा तलको गाडी चढ्दैनन्।
सदुपयोग भएको सक्दो सेयर गरेर साथ दिनु होला।
त्यो भएको हुँदाखेरि जनताको राज्य कोषबाट दोहन गर्नेलाई अब हामीले छोड्नु हुँदैन।
सबै नेपाली माझ पुर्याइदिनु होला। हामी कर्णाली प्रदेशमा भइरहेको विरुद्धमा ज्ञानेन्द्र शाहीले आज
राज्य कोषको दोहन गर्नेहरूलाई हामीले कुनै पनि एङ्गलबाट छोड्नु हुँदैन। हामी जनतालाई भुलाउन पाइँदैन।
हिसाब किताब गर्नुहुन्छ। केही समयपछि अब बोल्दै हुनुहुन्छ सरपञ्च।
मेरा आदरणीय साथीहरू हो,
सक्दो सेयर गरेर साथ दिनु होला।
आज बडा आन्दोलन भइराखेको छ। तपाईँहरूले सुन्नु भएको छ कि छैन? पछाडि आवाज सुनिएको छ या छैन? बडा गजबको आन्दोलन भइराखेको छ। यो मास तपाईँले हामीले गाडी दिएर ल्याएको हो, गाडी दिएर ल्याएको हो। एकजना मान्छेलाई गाडीले मासुमा खुवाएर ल्याएको हो। हेर्नुहोस् प्रचण्डज्यू, हेर्नुहोस् प्रधानमन्त्रीज्यू, यो सुर्खेतको लाखौं मासले तपाईँहरूलाई बहिष्कार गर्छ। तयार हो? हात उठाउनुहोस्, प्रत्येक नागरिकले हल्लाउनुहोस्। तयार हो, तयार हो, तयार हो। यो हेक्का रहोस्। गाडीमा तेल हालिदिएर, बाइकमा तेल हालेर दुई चारजना केटा अगाडि पछाडि घुमाएर हेलिकप्टरमा चढेर आएर मासलाई सम्बोधन गर्ने कमेडियन प्रधानमन्त्री र यी हिजो चुप लाएर बस्ने आपराधिक पृष्ठभूमिका नेताहरूलाई यो देशबाट बहिष्कार गर्न अब जरुरी छ यदि मुलुक बनाउने हो भने। होइन भने केही पनि हुँदैन। बडा आन्दोलन गरिराखेका छन्, बडा मजाक लाग्छ।
साँच्चै आन्दोलन गरिराखेका छन्।
पनि गर्नुहुन्छ ज्ञानेन्द्र शाहीले।
म एउटा यी प्रचण्ड, शेरबहादुर देउवा, गगन कुमार थापा र यी केपी शर्मा ओलीज्यूलाई म 15वटा क्वेसन सोध्न चाहन्छु।
बोरा गोगन साईले होला एकजना है। हेर्दै हुनुहुन्छ, सक्दो सेयर गर्नु होला।
निर्मलाको न्यायका निम्ति यिनीहरू आन्दोलनमा थिए, हात हल्लाउनुहोस्, थिए।
सक्दो सेयर गर्नु होला।
नेपालको सीमा मिचिँदा आन्दोलनमा थिए, एमसिसीको विरुद्धमा आन्दोलनमा थिए, डाक्टर गोविन्द केसीका मागको सम्बन्धमा आन्दोलनमा थिए, वाइबडी काण्ड घोटाला भयो भनेर आन्दोलनमा थिए, 33 किलो सुन काण्डको घोटालामा थिए, अन्य मजदुर किसानको हक र अधिकारका लागि आन्दोलनमा थिए, भ्रष्टाचारको मामिलामा आन्दोलनमा थिए, स्वास्थ्य र शिक्षा र रोजगारीको लागि आन्दोलनमा थिए, देश विकासका लागि आन्दोलनमा थिए, गरिब निमुखा जनताका लागि आन्दोलनमा थिए, एनसेल काण्डको आन्दोलनका लागि थिए, मेलम्ची घोटाला काण्डमा आन्दोलनमा थिए, 4G घोटाला काण्डमा आन्दोलनमा थिए, ओम्नी घोटाला यानि कि 10 अर्ब घोटाला आन्दोलनमा थिए।
नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाही आज सुर्खेतमा भ्रष्टाचार विरुद्ध बोल्दै हुनुहुन्छ। सक्दो सेयर गरेर साथ दिनुहोला।
त अहिले किन सडकमा आइरहेछन्? के का लागि? सुनिएन, के का लागि? यिनको पद र कुर्सीका लागि नेपालमा लाखौं नागरिकहरूको जीवन बर्बाद भइसकेका छ। 2052-53 सालतिर यही नेपाली काङ्ग्रेस सरकारमा थियो, यही एमालेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री थिए, जंगलमा प्रचण्ड थिए। नेपाली जनताका लागि उनीहरूले मिली मिली काटी काटी रगतका पसिना निकाली निकाली नेपालका गरिब जनताहरूलाई मारी मारी सत्ता कब्जा गरे। यदि यिनलाई मिल्नै थियो भने जनआन्दोलन जनयुद्ध कसका लागि गरेको? यो क्वेसन प्रचण्डलाई सोध्न चाहन्छु। के का लागि गरेको? के का लागि गरेको यो आन्दोलन? को थिए? हिजो 2051 सालमा गृहमन्त्री, 52 सालमा यही केपी शर्मा ओली, यही वामदेव गौतम, यही चिरञ्जीवी वाग्ले, यही खुमबहादुर खड्का, यही प्रबहादुर खड्का, यही गिरिजा प्रसाद कोइराला, यही शेरबहादुर देउवाहरू थिए। जंगलमा माओवादी थिए। दुईजना मिलेर यिनीहरू आपसमा मिलेर देशलाई बर्बाद बनाए। आज पनि लाखौं नागरिकको घरबार उजडेको छ, हजारौं युवा साथीहरूको रगत लिटपटिएको छ। आज पनि कैयौं घाइतेहरू जीवनको मृत्युलाई मरणमा छन्। अझै यिनलाई सत्ता पुगेर सडकमा आउने हो तियारा हो। बहिष्कार गर्नुहोस् यिनीहरूलाई, बहिष्कार गर्ने हो। आउनुहोस्, बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। यिनीहरूलाई बहिष्कार गर्नुहोस्। यिनको पद र कुर्सीका लागि आन्दोलन गर्ने एउटा बडा गजबको कुरा लाग्छ मलाई। हिजो एउटै पार्टीमा हुँदाखेरि सबै चिज राम्रो, 24 क्यारेटको सुन दादा, अनि आज पार्टी फुट्ने बित्तिकै त्यो मान्छे नराम्रो भन्ने, यो कस्तो परम्परा? यी एगेस भट्टराई प्रधानमन्त्री केपी शर्मा ओलीलाई वा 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 विश्वको सबभन्दा उत्कृष्ट प्रधानमन्त्री भर्खर फुट्नभन्दा 3 दिन अगाडि भन्दै थियो, फुटेको भोलिपल्ट आज केपी चोर देश चोर भन्न थालेर। होइन, पार्टी फुट्ने बित्तिकै गङ्गा जल हो कि क्या, सलक्क मुहायो अनि तपाईँको सफेद मान्छे भन्छ यिनीहरू सिर्फ पदका लागि, सिर्फ कुर्सीका लागि नेपाली जनतालाई यिनीहरूले प्रयोग गरिरहेका छन्। नेपाली जनता प्रयोग नहुन मेरो विनम्र अनुरोध छ। तपाईँ प्रयोग हुने कि नहुने? अब यस्ता आमसभा र आन्दोलन गर्न बहिष्कार गर्ने कि नगर्ने? यी पदका लागि गरेका आन्दोलनमा हाम्रो साथ र समर्थन रहँदैन। यो भनिरहँदाखेरि धेरै नेपाली काङ्ग्रेसका नेकपाका साथीहरूलाई लाग्दो यो त कस्तो हाम्रो विरोधी रहेछ। हामी कहिल्यै पनि कम्युनिस्ट र काङ्ग्रेस वा अन्य दलका कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू हो, हामी तिनीहरूको पार्टी र सङ्गठनका विरोधी होइनौँ। हामी त पार्टी र सङ्गठनको नामको लागि पटक पटक देशलाई बर्बाद गर्ने अपराधीका विरुद्धमा छौँ हामी। यो कुरा हेक्ता रहोस्। हामी मदन भण्डारीका सिद्धान्तका शुभचिन्तक हौँ। हामी बीपीका आदर्शका प्रेमी हौँ। बडा महाराजा धीराज राजा महेन्द्रका अनुयायी हौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहका शाहका देशवासी हौँ हामी। हामी कुनै पार्टी र दल र कुनै व्यक्तिका विरोधी होइनौँ, तिम्रो आचरणका विरोधी हौँ। हामी त बीपीका नाममा र मदन भण्डारीका नाममा पसल चलाएर लुट्ने लुटेराका विरोधी हौँ हामी। जहिलेसम्म नाम ब्रान्ड के गरे यिनीहरूले? एउटा मात्रै काम गरे। हेटौडा टेक्सटाइल छ आजभोलि, वीरगञ्ज चिनी उद्योग छ, बाँसबारी छाला उद्योग, हिमाल सिमेन्ट कारखाना, नेपालको पस्मिना, नेपाल औषधि लिमिटेड, भिरकुटी कागज कारखाना, गोर्खाली टायर, साराका सारा नेपाली काङ्ग्रेसका नेता, कम्युनिस्टका नेताले बेचेर खाए अनि जनतालाई विदेश पठाएर त्यसमा राजनीति गर्ने। हामी जनता जागिसकेका छौँ। यो हेक्टर होस्। अब कदापि पनि तपाईँको हामी यी कागज कारखाना बेच्नेहरू, यी भिरकुटी कागज कारखाना बेच्नेहरू, यी हेटौडा टेक्सटाइल बेच्नेहरू, यी वीरगञ्ज चिनी मिल बेच्नेहरूका विरुद्धमा अब एकजुट र एकीबद्धका साथ अगाडि बढेका छौँ हामी। पटक पटक व्यवस्था परिवर्तन गरे, पटक पटक व्यवस्था परिवर्तन भयो। 2007 सालदेखि 2070 सालसम्म व्यवस्था परिवर्तन भयो, तर हामी नागरिकको दैनिक जीवन कहिल्यै पनि परिवर्तन भएन। म आज पनि याद छ, यही सुर्खेतको मंगलगढी चोकमा यहाँभन्दा 14 वर्ष अगाडि पनि यस्तै अविकसित थियो, यस्तै अविकसित थियो, यस्तै फोहोर थियो, यस्तै कच्ची थियो। आज 14 वर्ष पछाडि देशले राजा फाल्यो, लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो। कोही मन्त्री बने, कोही छोटा राजा बने, कोही बडा महाराज धिराज बने, कोही छोटे नवाब बने, कोही झोले झम्टे र भरौटे बने, तर यहाँको विकास जस्ताको तस्तै रह्यो। हामी चाहन्छौँ व्यवस्था र व्यक्ति मात्र परिवर्तन गर्न हुँदैन, नागरिकको दैनिक जीवन परिवर्तन गर्नुपर्छ। यसका लागि हामीले आर्थिक डाटा ल्याएका छौँ। बडा ठुलो ठुलो रकम आउँछ। बाढी पीडितको पश्चिम सुर्खेतमा जाने भने आजसम्म बाढी पीडितले राहत पाएका छैनन्। आज पनि यहाँ अगाडि जाने भने बाढी समुदायहरू आज पनि पीडित छन्, यिनको उद्धार कसले गर्ने? हामी जनताले तिरेको करबाट मुख्यमन्त्रीलाई गर भन्छौँ, मुख्यमन्त्री गर्दैनन्। पार्टीको कार्यकर्ता झोले र झम्टे भएर काठमाडौँ दौडेछन्। हामी आग्रह गर्न चाहन्छौँ माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू, हामी तपाईँको मुख्यमन्त्री कार्यालय घेराउ गर्न आउँदैछौँ। हिसाब किताब तयार गरेर राख्नुहोस्। एक एक हिसाब किताब दिनुपर्छ, होइन भने सरकार छोटे महाराजा धिराज हामी मान्दैनौँ। र मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू काठमाडौँमा हुनुहुन्छ, पार्टी र गुट र उपगुटको भेलामा भोलि नै कहाँ सुर्खेतमा आइपुग्नुहोस्। भाग्ने होइन, भाग्यो भने भगौडा भन्छौँ हामी। यसका लागि हामी आग्रह गर्न चाहन्छौँ। मुख्यमन्त्री आइसक्नुभयो रे, को को तयार हो मुख्यमन्त्री कार्यालय जान? को को तयार हो? सबै साथीहरू मुख्यमन्त्री कार्यालय जानुपर्छ। म आग्रह गर्न चाहे, यहाँ यत्रो जनमानस छ, लाखौं नागरिक छन्, कोही ठुला ठुला मिडियाहरू देख्नु भएको छ? कोही देख्नु भएको छ? यो लाखौं आँसु छ कि छैन? म पत्रकार साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु। पत्रकार भनेको द्वापर त्रेता र सत्ययुगको नारद मुनि जस्तै हुन्। आज त्यो पार्टीको पत्रकार, यो पार्टीको पत्रकार, यो गुटको पत्रकार, त्यो उपगुटको पत्रकार भनेर पत्रकारहरू बाँडिएका छन्। पत्रकारको धर्म नजान्ने त्यस्तालाई पीत पत्रकारिता भन्छ, जसमा सुर्खेतमा मेरो खुट्टा माग्नलाई पीत पत्रकारिताको ठुलो हात थियो। हिम्मत र दम छ भने यहाँ अगाडि आएर लेख, लेख। हजारौं नागरिक सडकमा आए भोलिका कान्तिपुर नागरिकमा लेख। तिम्रो दम छ, तिम्रो हिम्मत छ। दुई चार पैसाका लागि बिक्री हुनेलाई पत्रकार होइन, झोले पत्रकार भनिन्छ। हामी झोले पत्रकारका विरुद्धमा छौँ। पत्रकार यति शक्तिशाली हो, त्यसको कलम तरबारभन्दा हजारौं गुणा शक्तिशाली हुन्छ। एउटा पत्रकारले गलत काम गर्यो भने सिङ्गो समाज बिग्रिन्छ, सिङ्गो मुलुक अन्धकारमा जान्छ। मेरा साथीहरू हो, पैसा कमाउनु छ, भट्टीमा गएर रक्सी खानु छ भने पत्रकारको पत्रकारको व्यवसाय छोड्नुहोस्, अरू कुनै व्यवसाय गर्नुहोस्, ऋण हामी उपलब्ध गराउँछौँ तिनीहरूलाई। यसका लागि गर्नुहोस्। हामी आग्रह गर्न चाहन्छौँ, पत्रकारको पाना जानेका पार्टीका कार्यकर्ताहरू पत्रकारको झोला बोकेर गल्ली गल्लीमा गएर जनतालाई भ्रमित पार्नेहरूका विरुद्धमा हामी सशक्त रूपमा अगाडि छौँ। चाहे ज्यानै जाला लखेटेर छाड्छौँ त्यस्ता तुच्छ पत्रकारहरूलाई। यो कारण हो। पटक पटक यो राजनीतिक मुलुकलाई, यो देशलाई बर्बाद गर्ने यदि हात कसैको छ भने यही ती पत्रकारिताको पनि सबभन्दा ठुलो हात छ। यो मुलुकलाई भ्रष्टाचार देख्दैन नागा छैन उनीहरूका यो अगाडिको सडकमा ल हिँड, म तिमीहरूलाई देखाउँछु, एक एक यो अगाडिको सडक चेक गर्छु, ल हिँड्नुहोस्, यही मङ्गलगढीदेखि यही अगाडिको सुपाकुरासम्मको सडक चेक गरौँ, त्यसको पिचलाई चेक गरौँ, त्यसको मापदण्डलाई चेक गरौँ। अहिलेको अहिले बजरङ मिलिन्छ। कहीँ लेखा देख्नु भएको छ? अनि कहाँ छन् त? कुन दुलोमा लेखेका छन्? लाठी कोइलीको सडक देख्नु भएको छ अगाडिको धुलो। मलाई त कस्तो लाग्न थाल्यो भने म क्यालिफोर्नियाबाट वासिङटन डिसी जाँदैछु, यस्तो धुलो। देशमा तीन तहको सरकार छ। स्थानीय सरकार छोटे महाराजा धिराज, प्रदेश सरकार बिचका बडे महाराज धिराज, अनि केन्द्रमा छन् कमेडियन स्टार श्री श्री नौ खड्का प्रसाद ओली। कमेडी गर्छन्। अघिल्लो दिनसम्म प्रचण्ड भन्छन् खड्का ओली भनेको देशको सबभन्दा ठुलो नेता भन्छन्। भोलिपल्ट दिन पार्टी फुटेर प्रधानमन्त्री पद नदिएपछि यो भनेको उखान टुक्के भन्छन्। अनि हामी जनता ताली फर्काउँछौँ। त्यही भएर मेरो आग्रह छ, यिनको पद र कुर्सीका लागि अब जीवन बर्बाद गर्ने होइन, एकजना नागरिकले जीवन बर्बाद गर्ने होइन। आज पनि यही सुर्खेतमा पनि हेर्नुहोस् त, कसरी तपाईँको आइसके पछाडि शिक्षामा व्यापार गरेका छन्, ठुला ठुला +2 खोलेका छन्, बोर्डिङ स्कुल खोलेका छन्, इन्डियामा काम गरेर आउनेका सन्तानहरूलाई चर्को चर्को शुल्क लगेर लुटिरहेका लुटेराको विरुद्धको अभियान हो। तपाईँ तयार हो? म सुर्खेतमा धेरै, म केही दिन बस्नेछु। यहाँको प्रत्येक स्वास्थ्य संस्था, प्रत्येक स्कुल चेक गर्नेछु। तपाईँ जाने हो? स्कुललाई सुधार्नुपर्छ। जसरी हामी ललितपुर महानगरपालिकाको कार्यमा गएर मेयरको होस उड्या थियो, त्यस्तै होस्, यो मुख्यमन्त्रीको नउडोस्, म कामना गर्न चाहन्छु। तयार बस्नुहोस् मुख्यमन्त्रीज्यू, हामी आउँदैछौँ, तपाईँको एक एक हिसाब किताब माग्न आउँदैछौँ। मेरा साथीहरू, नगर प्रमुखज्यूहरूलाई पनि आग्रह छ, नगर प्रमुखज्यूहरू कहाँ हुनुहुन्छ? यही आमसभामा आइदिया भइदिया खादा लगाइदिन्थे यहाँ अगाडि। कहाँ हुनुहुन्छ नगर प्रमुखज्यू? तपाईँको पनि एक एक हिसाब किताब निकाल्छौँ। बडा अचम्मको रे सुर्खेत, आहा कस्तो रमाइलो अस्ति सुने क्या मेरो कानले, ओहो यस्तो मजा आयो। एक सुर्खेत यो वीरेन्द्रनगर नगरपालिकामा 1 अर्ब 20 करोड 65 लाख 79,000 रुपियाँको बजेट हुँदाखेरि 200 मिटर बाटो पिच गरेछ। वाह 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 वाह, ताली पड्काउनु। 1 अर्ब 20 करोड 65 लाख 79 हजार रुपियाँ बजेट भइरहँदाखेरि 200 मिटर बाटो पिच गरेछ। कर्मचारी र सरकारी जनप्रतिनिधि मिलेर 58 करोड 85 लाख 80 हजार झम कान्छी झम पारेछन् यिनीहरूलाई। यिनीहरूको अब एक एक हिसाब किताब निकाल्न तपाईँ तयार हो? नगर प्रमुखज्यू सुनेर बस्नुहोस्, अब तपाईँको हिसाब किताब हेर्न हामी आइसकेका छौँ। मेरा साथीहरू, होइन, यो मुख्यमन्त्रीज्यूको हिसाब किताब हेर्न कतिजना आतुर हुनुहुन्छ? मुख्यमन्त्रीज्यूलाई मेरो आग्रह छ, 2052 साल फागुन 1 गते तपाईँहरूले जनयुद्धका लागि, मान्छे मार्नका लागि र प्रचण्डका सन्तानलाई मन्त्री र प्रधानमन्त्री मन्त्री बन्नका लागि, छोरीलाई मतपत्र च्याती च्याती चुनाव जिताउनका लागि, ठुला ठुला पदमा प्रचण्डका सन्तानलाई पुर्याउनका लागि 10 वर्ष जनयुद्ध गर्नुभयो। त्यसमा तपाईँले 40 बुँदे माग पेश गर्नुभयो। आज कर्णालीका मुख्यमन्त्री पनि त्यसको नेतृत्व गरेर हजारौं नागरिक मारेको यिनमाथि आरोप छ, लाखौं करोडौं भ्रष्टाचार गरेको यिनमाथि आरोप छ।
यो चाहिँ ज्ञानेन्द्र शाहीको आइडीबाट लाइभ हो।
आज पनि क्यान्टोनमेन्ट घोटालाको नाममा यदि 2 नम्बरमा नाम कसको छ भने महेन्द्र बहादुर शाहीको छ।
ज्ञानेन्द्र शाहीको अफिसियल अकाउन्टबाट लाइभ हो। 1200 जनाले हेरिरहेको छ।
जनमुक्ति सेनाको क्यान्टोनमेन्ट घोटाला आज पनि अख्तियारमा फाइल परेको छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्न चाहन्छु, कोट्याउनुहोस् फाइल, जाच्नुहोस् अपराधीलाई जेल, जनता फर्किन।
यो पनि यो पनि यो पनि यो पनि यो पनि।
मेरो आग्रह छ, 40 बुँदे माग तपाईँले जसरी पेश गर्नुभएको थियो, आज म तपाईँ 14, 15, 25 2052 25 वर्ष पछाडि तपाईँ मुख्यमन्त्री बनिसक्नुभयो। तपाईँले 40 बुँदाको एउटा बुँदा पनि पुरा गर्नु भएन। आज तपाईँलाई यथार्थमा टेकेर, धरातलमा टेकेर हामी जनता सबै तपाईँलाई 40 बुँदे 40 बुँदा फेरि पेश गर्छौँ। यसको एक एक हिसाब किताब दिन तयार बस। भाग्ने होइन है, भाग्ने हो। भोलि नै मुख्यमन्त्री कार्यालय जान्छौँ। को को जाने हो? यसको हिसाब किताब चाहिन्छ। आर्थिक वर्ष 2076/77 मा 34 अर्ब 35 करोड 34 लाख रुपैयाँ बजेट प्रदेश सरकारले पारित गर्यो। आर्थिक वर्ष यानि कि यहाँभन्दा 18 महिना अगाडिको कुरा गर्दैछु है, म अहिलेको कुरा गरेको छैन। त्यहाँभन्दा 30 महिना अगाडि यो सरकारले 28 अर्ब 28 करोड 28 लाख 28 हजार बजेट पारित गर्यो। यानि कि टोटल यो 30 महिनाको पिरियडमा, 30 महिनाको पिरियडमा समयमा 62 अर्ब 63 करोड 62 लाख 53 हजार बजेट पारित गरे। त्यो बजेटमा कर्मचारी र मुख्यमन्त्रीका लागि मात्रै, कर्मचारी मुख्यमन्त्री छोटे महाराज धीराजका लागि 13 अर्ब 5 करोड 96 लाख 53 हजार रुपियाँ छुट्यो। हामी जनता पढ्न नपाएर बोर्डिङको फी तिर्नुपर्ने, हामी जनता उपचार नपाएर प्राइभेट अस्पताल गएर आफ्नो सम्पत्ति बेच्नुपर्ने, अनि यी छोटे महाराजा धीराजका लागि 13 अर्ब 5 करोड 96 लाख 53 हजार रुपियाँ कहाँ खर्च गर्यौ, कुन ठाउँ खर्च गर्यौ? भोलि नै मुख्यमन्त्री कार्यालय आउँदैछौँ, एक एक हिसाब किताब देऊ। मान्ने कि नमान्ने? पूर्वाधार विशेषका लागि कार्यक्रमका लागि माननीय
एकछिन एकछिन बस्नु त, हल्ला नगर्नु त है। यता आउँछ एकछिन,
पूर्वाधार विशेष कार्यक्रमका लागि माननीय मुख्यमन्त्रीज्यूले 1 अर्ब 20 करोड रुपियाँ लिनुभयो। माननीय मुख्यमन्त्रीको पूर्वाधार विकास कार्यक्रमका लागि 1 अर्ब 20 करोड छुट्याउनु भयो। पूर्वाधार बनेका छन्, कसैको गाउँमा बनेको छ पुल, बाटो बनाएको छ? बाटो त कर्णाली प्रदेश सरकारले 2.5 किलोमिटर मात्रै पिच गर्यो नि, 65 अर्ब 34 अर्बमा। एक निर्वाचन क्षेत्र एउटा सडक बनेर 24 करोड छुटाए। तपाईँको निर्वाचन क्षेत्रमा सडक बनाएको छ, कहाँ गयो यो पैसा?
यो चाहिँ ज्ञानेन्द्र शाहीको अफिसियल अकाउन्टबाट लाइभ हो।
त्यसै गरी सुर्खेत यही वीरेन्द्रनगर नगरपालिका लागि खानेपानी क्षेत्रको विकासका लागि 1 अर्ब 38 करोड 35 लाख खानेपानी घर घरमा आउँछ?
आउँदैन।
आउँछ कि आउँदैन? होइन, यो चुप्प लाग्ने साथी घरमा खानेपानी आउँछ हो? खानेपानी आउँछ कि आउँदैन? यो बजेट कहाँ गयो? यसको हिसाब किताब महेन्द्र बहादुर शाहीज्यूले दिनुपर्छ। नमुना बस्ती विस्तार अध्ययनका लागि 25 करोड 50 लाख, कामका लागि होइन। एकजना कर्मचारी टाई र सुट लगाएर जाने, मुख्यमन्त्री चिया खाने, अनि भौतिक तथा योजना मन्त्री टाटका गाडीमा जाने, अनि यसो अनुगमन गर्ने भन्छ बसेर। त्यसका लागि 25 करोड 50 लाख के यो जनताको पैसा खान पाउने अधिकार छ? यो पैसा चाहियो। डोल्पा, हुम्ला, मुगु, जुम्ला, कालीकोट र आवासीय विद्यालयका लागि 3 करोड 75 लाख। जुम्लाका विद्यार्थी पढ्न पाएका छन्? हुम्लाका विद्यार्थी सुर्खेतमा पढ्न आउँछन् कि आउँदैनन्? भने आवासीय विद्याका लागि त्यो पैसा कहाँ गयो? त्यसको हिसाब किताब चाहियो। सुर्खेत प्रदेश अस्पतालका लागि 20 करोड 5 लाख 300 शैय्याको अस्पताल छ। तपाईँहरू प्रत्येक नागरिक सुर्खेत प्रदेश अस्पतालमा गएर उपचार सजिलै पाउनु भएको छ भने त्यो पैसाको हिसाब किताब चाहियो। त्यसपछि घुम्ती अस्पताल, ओहो घर घरमा घुमेर अस्पताल आउने रे, आहा टक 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 घुमेर।
घुम्ती अस्पतालका लागि 2 करोड गयो, तपाईँको घरमा अस्पताल आइछ? कहाँ गयो यो पैसा? यो पैसा चाहियो। कर्णाली उज्यालो अभियान 55 करोड, अनि जुम्लामा लोडसेडिङ छ त कहाँ गयो उज्यालो अभियान? आज तपाईँको घर घरमा बत्ती छ, अहिले मजाले गाउँ गाउँमा छ। यो 55 करोड कहाँ गयो? यसको हिसाब किताब चाहियो। अनि सिँचाइका लागि 1 अर्ब 70 करोड 25 लाख रुपियाँ लाग्यो। अनि सुर्खेतको लाटीगढीको तलपट्टिको जिउलामा सिँचाइ हुन्छ, कुलो आइछ, कहाँ गयो पैसा? यो हिसाब किताब देऊ। 24वटा सडकका लागि, ओहो 24वटा सडक बनाउने, आहा एकजना कति राम्रो, केही अगाडिको सडक राम्रोसँग पिच गर्दा भइदिया भए म फुलको 10 किलोको माला लगेर मुख्यमन्त्रीलाई लाउँथेँ।
1.1K।
आज यही अगाडिको सडकमा हिँड्न लाज र घिन लाग्दैन। प्रत्येक दिन हेर्नुहोस् त त्यो सडकको अवस्था कस्तो छ।
यसो क्यामेरा अन फ्रन्ट बनाएको छ,
24वटा सडकका लागि भनेर 1 अर्ब 29 करोड रुपियाँ लाग्यो।
फ्रन्ट क्यामेरा बनाएको छ न यसको के अगाडिको
सडक बनेछ छैन। जनता सडक कार्यक्रम, किनकि यी त मालिक भइसके, अब हामी त जनता हो नि त, किनकि छोटा राजा भइसके।
सबैले मास्क खोल्छ है।
जनता सडक कार्यक्रममा 63 करोड, कहीँ सडक बनेको छ?
सबैजनाले सेयर गरेर सहयोग गरिदिनु होला। आज नेपालका लागि नेपाली अभियन्ता, भ्रष्टाचारका महान अभियन्ता ज्ञानेन्द्र शाही सुर्खेतमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको हिसाब किताब गर्दै हुनुहुन्छ।
ब्रह्मनगर सडक परियोजना निर्माणका लागि 21 करोड, अगाडि अहिले पनि धुलो उठ्छ, कहाँ छ सडक?
सम्पूर्ण साथीहरूले ग्रुपमा सेयर गरेर सहयोग गरिदिनु होला।
21 करोड कहाँ गयो?
धन्यवाद।
मान्ने कि नमान्ने हिसाब किताब?
Thank you मेरो भाइ।
यो पैसा तपाईँले कपडा किन्दाखेरि, तपाईँले स्वास्थ्य उपचार गर्दाखेरि, तपाईँले स्कुलको फी
यसको नि अगाडि क्यामेरा खोल न,
खोलौँ
तिर्दाखेरि,
अगाडि क्यामेरा खोल न।
खोलौँ।
तपाईँले एक कप चिया खाँदाखेरि पनि तिरेको करको पैसा यो मान्ने कि नमान्ने?
खोल। अघि मैले खोलेको थिएँ। हेलो।
यो पैसा चाहियो।
आज सुर्खेतमा नेपालका लागि नेपाली अभियन्ता, भ्रष्टाचारका महान अभियन्ता ज्ञानेन्द्र शाही।
जम्मा सडकका लागि सडक बनाउँछु भनेर मात्रै अगाडिको धुलो उठेको छ, लाटीगढीको सडक त।